नेपाली क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्द अमेरिका र वेस्ट इन्डिजमा हुने आईसीसी टी20 विश्वकपमा सहभागी हुन बुधबार त्यसतर्फ प्रस्थान गरेका छन्। 15 खेलाडी र 10 अफिसियल गरी 25 सदस्यीय टोलीले विश्वकपमा औपचारिक रूपमा सहभागिता जनाउँदैछन्। अध्यक्ष चन्द बुधबार श्रीमतीसहित अमेरिकाका लागि उडेका हुन्। क्यानले विश्वकपका लागि मिडियाबाट कुनै प्रतिनिधिलाई समावेश नगराई 10 सदस्यीय अफिसियल टोली बनाएको छ। क्यानले आईसीसीलाई बुझाएको 10 अफिसियल टोलीमा अध्यक्ष चन्दसँगै मुख्य प्रशिक्षक मोन्टी देसाई, सहायक प्रशिक्षक Basant Shahi Thakuri, cricket consultant Nandan Phadnis, bowling consultant Rod Stokwick, analyst Raman Shivakoti, physio Vikram Neupane, fitness trainer Abdul Sattar, व्यवस्थापकमा प्रदीप मजगैया र टिम लिडर दिवाकर घले रहेका छन्। क्रिकेटर सन्दीप लामिछानेको विश्वकप सहभागिता अन्यलमै रहेका बेला चन्द अमेरिका लागेपछि सामाजिक सञ्जालमा उनको व्यापक आलोचना पनि भएको छ। अमेरिकी दूतावासले सन्दीपलाई भिसा दिन अस्वीकार गरेपछि क्यानसँगै युवा तथा खेलकुद मन्त्रालय र परराष्ट्र मन्त्रालयले पनि कूटनीतिक पहल गरिरहेका छन्। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले मंगलबार अमेरिकी राजदूत डिन आर थम्सनसँग कुराकानी गरेका थिए। अमेरिकी राजदूत थम्सन पनि मंगलबार नै अमेरिकातर्फ लागेका छन्। मंगलबारको कुराकानीमा दूतावासले छिट्टै निर्णय गरेर पठाउने भने पनि अहिलेसम्म कुनै जानकारी नआएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैबीच सन्दीपलाई भिसा दिन माग गर्दै आज नै उनका समर्थकहरूले माइती घरमा प्रदर्शन समेत गरेका छन्। अमेरिकामा हुने विश्वकप क्रिकेटमा सहभागी हुन सन्दीपलाई भिसा दिनुपर्ने भन्दै काठमाडौँ स्थित अमेरिकी दूतावासलाई दबाब दिन बुधबार प्रदर्शन गरिएको हो। केही दिनअघि आफूलाई अमेरिकाले भिसा नदिएको सन्दीपले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका थिए। यसपछि खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत सन्दीपलाई भिसा दिलाउन पहल गरेको बताइएको थियो। तर हालसम्म सन्दीपले भिसा नपाएपछि बुधबार प्रदर्शन भएको हो। प्रदर्शनकारीले सन्दीपलाई विश्वकप खेल्न जान भिसा दिनुपर्ने माग गरेका छन्। क्यान अध्यक्ष चन्दले भने अमेरिकाको भिसा नआए वेस्ट इन्डिजमा हुने नेपालको खेलमा भए पनि सन्दीपलाई पठाउने बताएका थिए। तर अब चन्द नै अमेरिका उडेपछि सन्दीपको विश्वकप खेल्ने र समर्थकको सन्दीपले विश्वकप खेलेको हेर्ने सपना अधुरै हुने हो कि भन्ने आशंका बढेको छ। निराशाकै बीच 2 दिन अघि मात्रै सन्दीपले आफूले विश्वकप खेल्न नपाए पनि नेपालीको नेपालले विश्वकप खेलेको हेर्ने सपना पूरा भएकोमा आफू खुसी भएको बताएका थिए।